Hello, namaste, and a very good afternoon. It's a Friday finally, and it's my day. तपाईँलाई थाहा नै छ, फ्राइडेको दिन आउन साथ स्मिताको सो आउँछ र स्मिताले every time more of the calls लिने गर्दछ भन्ने कुरा तपाईँलाई थाहा नै छ र धेरै साथीहरू चाहिँ यो दिनलाई कुरेर बस्नुहुन्छ भनेर पनि अवगत गराउनु भयो last time. So I am very happy to know that. र कार्यक्रममा तपाईँको कल्स हामी लिन्छौँ 5541905, यस, 6 5, ओके, 6, नो 5, ओन्ली 6, 5541906 हाम्रो नम्बर रहेको छ। अवश्य पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ र यस, तपाईँको लागि हामीले गीत लिएर आएका छौँ। तपाईँले रोज्न पर्दैन, सो तपाईँले चाहिँ झलक सुनिराख्नु पर्दैन। तर यदि तपाईँलाई यो कार्यक्रममा के के गीत लिएर आएको छ आजको कार्यक्रममा भनेदेखि अवश्य पनि तपाईँ झलक सुन्न सक्नुहुन्छ। तपाईँको कल लिनुभन्दा अगाडि let me introduce myself one more time. म स्मिता र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले र लक्ष्मी दाईलाई I'm seeing him after I don't know, after a week actually. Yes, vote दिएर आइसक्नु भएको छ। एकदमै गजबसँग हुन्छ नि, एकदमै भोट दिएको, तर यो कुरा चाहिँ अलिक खुलासा नगरौँ होला। Okay, that was interesting actually. So हामी झलक सुनाउँछौँ, झलक पछाडि हामी तपाईँको कल्स लिन्छौँ। Okay, that was beautiful numbers actually, snippet of the songs. हामीले आठवटा गीत लिएर आएका छौँ तपाईँको लागि। अवश्य पनि तपाईँको लागि हामी बजाउँछौँ दुईवटा कल, त्यस पछाडि गीत, फेरि दुईवटा कल, त्यस पछाडि गीत। So just hurry up, give us a call. हाम्रो नम्बर 5541906मा। अहिले भने we do have a caller first. हामी उहाँलाई लिन्छौँ, त्यस पश्चात गीत बजाउँछौँ। हेलो, नमस्ते,
हेलो हेलो, नमस्ते दिदी।
को बोल्दै हुनुहुन्छ?
म कुपन्डोलबाट रमेश राई बोल्दैछु।
रमेश।
हजुर।
अनि रमेश, कुपन्डोलमा के घरै यही हो?
हजुर, के भन्नुभयो?
घरै यही हो तपाईँको?
होइन, मेरो घर चाहिँ भोजपुर हो।
भोजपुर हो। अनि यहाँ चाहिँ बसी बसाइ के को सिलसिलामा?
हजुर। हल्का फुल्का जब भन्नु पर्यो।
हल्का फुल्का जब पनि हल्का फुल्का हुँदो रहेछ, पढाइ पनि हल्का फुल्का हुँदो रहेछ है। गजब छ जिन्दगी। अनि रमेश, कार्यक्रम सुनिराख्नु भएको छ?
होइन, अब प्रोग्राम सुनिरहेको छु। यो प्रोग्राम सुन्न थालेको एक त्यसो बजाउनु भयो नि, फोन डायल गरेको, फोन पनि लागिहाल्यो।
आहा आहा
अहिले क्या हामी वरुणसँग सँगै छौँ क्या, वरुणले फोन डायल गर्नु, फोन लाग्छ भनेर फोन पनि लागिहाल्यो।
हो, उहाँलाई चाहिँ कसरी थाहा भयो?
दुईपल्ट फोन ट्राई गरेको, फोन पनि ठ्याक्कै फोन लाग्यो।
सुन्नुहोस् न, उहाँलाई चाहिँ कसरी थाहा भयो फोन लाग्छ भनेर?
हजुर। हजुर, के भन्नुभयो?
कसरी थाहा भयो उहाँलाई चाहिँ? कसरी थाहा, के भन्नुभयो? वरुणजी हो?
होइन, फोन ट्राई गरेपछि फोन लाग्दो रहेछ भनेर भन्नु।
ए एक्ज्याक्टली, ट्राई गर्यो भने त लाग्छ।
हजुर। हाम्रो वरुणलाई चाहिँ तपाईँले नमस्कार भनेर भन्नुहुन्छ है।
Okay, thank you so much. नमस्कार गर्नुभएकोमा। हुन त मैले देखेको छैन, मैले पनि अभिवादन गरिसकेँ। ओके, सो हामी गीत राख्छौँ तपाईँको लागि। कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्न सक्नुहुन्छ डेडिकेसनको रूपमा।
डेडिकेसन गर्नुपर्दा स्पेसल मेरो छेउमा भने हाम्रो वरुण चन्द्रलाई सुनाउन चाहन्छु। अनि त्यसपछि मेरो वाइफ हुनुहुन्छ छाया रे, अनि नानु सङ्गीता झर्ना कुर्केल थापा, अन्त गणेश श्रेष्ठ हुनुहुन्छ गणेश थापा, अनि पर्वत खत्री पार हुनुहुन्छ, अनि अर्का बान्ता दिदी हुनुहुन्छ, अनि त्यसपछि प्रकाश लिटे सुसेली, अनि लगायत नाम छुटेका सम्पूर्ण साथीहरूले भन्दै छुट्टिन्छु। नमस्कार।
Okay, thank you for calling. हाम्रो फर्स्ट कलर हुनुहुन्थ्यो रमेश कुपन्डोलबाट र अब भने चाहिँ हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ, त्यस पश्चात हामी गीत राख्छौँ। हेलो, नमस्ते।
हजुर नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म टिस्का डी लखनपुर झापाबाट दिपक कार्की।
हो, दिपकजी, after such a long time के गर्दै हुनुहुन्थ्यो?
हजुर, लङ टाइम फोनै नलाग्ने।
नलाग्ने हो, ट्राई नगर्नु भयो होला।
होइन, ट्राई गरेर हो, दुई तिन दिन चाहिँ ट्राई गरिनँ, मैले खेतीमा व्यस्त थिएँ होइन। त्यस पछाडि चाहिँ ट्राई गरेर आयो, नलागेरै हो नि।
हो, अघि वरुणजीले भन्नुभएको थियो, ए अघि वरुणजीले चाहिँ भन्नुभएको थियो कि ट्राई गऱ्यो भने त लागिहाल्छ नि भनेर।
दिपकले ट्राई गर्न छोड्दैन। एकदम ट्राई गऱ्यो भने त फोन मजाले लाग्छ।
अह लागिहाल्छ। कति कति पटकमा लाग्छ नर्मली?
कति पटक थाहै हुँदैन त्यस्तो।
अह सो
मैले चारवटा यसरी डायल गर्न थाले हो होइन।
हजुर,
अगाडि हाम्रो रमेशजीको लागेको छ, त्यस पछाडि आएको पछाडि मेरो लाग्यो भनौँ न।
हो,
अब कति डायल डायल भयो भने चाहिँ थाहा भएन।
चिन्नुहुन्छ उहाँलाई? उहाँलाई चिन्नुहुन्छ?
चिन्छु,
तपाईँको के मित्र हुनुहुन्छ कि खालि फेसबुकको मित्र मात्रै?
मित्र नै हुनुहुन्छ भनौँ न।
मित्र नै हुनुहुन्छ। सो आफ्नो कुराहरू चाहिँ सेयर हुन्छ?
हजुर एकदमै।
भेटघाट भएको छ?
हजुर, भेटघाट चाहिँ भएको छैन उहाँसँग।
भेटघाट भएको छ? हो, ओके।
हजुर, वरुणजीसँग चाहिँ भेट भएको छ होइन, रमेशजीसँग चाहिँ भेट बाहिर बस्नुहुन्थ्यो उहाँ, बाहिरबाट आएपछि काठमाडौँतिरै हुनुहुन्छ, म काठमाडौँ आएको छैन, त्यही भएर हो।
आहा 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 तपाईँको group T square the group के के भन्नुहुन्छ है यो?
हजुर,
यो चाहिँ किन हो?
हामी तिनजना छौँ हाम्रो ग्रुपमा होइन, त्यही भएर।
अह को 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 को
एकजना छ तुलसा बन्जरा, थलिका मगर अनि दिपक कार्की।
हो?
ए टीबाट चाहिँ आउने भएको भएर हो।
हजुर हजुर
ओके, ल ठिक छ। अनि दिपकजी, हुन त तपाईँको त डीबाट आउँछ होइन, यो के हो टी स्क्वायर भनेर यो एउटा तुलसा बन्जारा, अनि त्यसपछि के भन्नुभयो थालिका, अनि डी।
हजुर। थालिका मगर, दिपक कार्की।
ओहो है, ल ठिक छ। यो चाहिँ मैले कहिले याद नगरेको कि, त्यही भएर आज सोधिहालेँ।
अब गर्नुहुन्छ नि त।
आहा, सो तपाईँको लागि हामी गीत राख्छौँ, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ।
स्पेसली तपाईँलाई, प्राविधिक मित्र हाम्रो लक्ष्मी दाईलाई अनि केएफएम होल युनिटलाई नै, अनि 1 गते बर्थडे मनाउँछ प्यारो साथी गीता केसीलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यस पछाडि वरुण बिरामी छ उसलाई गेट वेल सुन भन्न चाहन्छु। अनि यसमा सुनिरह होला मेरो प्यारो साथी खलिका मगर अनि हेमकुमार गुरुङले यसमा सुनिरह होला, दुईजनालाई एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि तुलसा बन्जारा अनि डोर विक्रम बस्नेत, आर्यन अर्पण अनि विनोद श्रेष्ठ अनि पार्वती खत्री पारू अनि धेरै साथीहरू हुनुहुन्छ हाम्रो।
सबै 10 जना पुगिसक्यो है।
सबै साथीहरूलाई कसैलाई पनि बिर्सिएको छैन भन्छु है।
Okay, thank you so much. Deepak Karki हुनुहुन्थ्यो टी स्क्वायर डी ग्रुपबाट। र अब भनेपछि हामी गीत राख्न चाहन्छौँ। यो गीत रहेको छ यस म खस्दैछु जवन बुजुबाट को स्वरमा यो गीत तपाईँको लागि। त्यस पश्चात हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ। After that we gonna come back with lot more calls र मिठो गीतको साथ कार्यक्रम सुन्दै गर्नुहोला। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले र I can see Krishnaji as well. र कार्यक्रममा तपाईँ पनि हुनुहुन्छ, 3 बजीसम्म रहनुहुन्छ। कार्यक्रम 2 घन्टाको लागि आउने गर्छ र फर्स्ट हाफ र सेकेन्ड हाफ गरेर दुई भागमा विभाजित गरिएको छ टेक्निकली, किनभने बिचमा चाहिँ हामी कान्तिपुर डायरीमा जान्छौँ। So you know it very well के हुन्छ कार्यक्रममा भनेर तपाईँ रेगुलर लिसनर हुनुहुन्छ कार्यक्रमको। र स्पेसली आजको दिनमा म स्मिता उपस्थित हुन्छु र कार्यक्रममा अलिकति स्लाइट चेन्ज रहेको छ फर्मेटमा। यदि तपाईँ भर्खर मात्रै सुन्नुभएको छ यो कार्यक्रम ग्याप लिएर अथवा समय विशेषको कारणले, व्यस्तताको कारणले सुन्नुभएको छैन फ्राइडेजमा भनेदेखि तपाईँलाई अवगत गराइदिउँ। हामी तपाईँको लागि भनेर गीत लिएर आउँछौँ, आफै गीत पनि सुनाउँछौँ, तर धेरैभन्दा धेरै कल्स लिने जमर्को भएको कारणले गर्दाखेरि तपाईँको हामी कल मात्रै लिन्छौँ, तपाईँले गीत रोज्नु पाउनुहुन्न। सो तपाईँको लागि सजिलो र अवश्य पनि मिठा मिठा गीत तपाईँको लागि हामी प्रस्तुत गर्छौँ। So that's a good news I guess, र किनभने धेरै साथीहरूले एप्रिसिएट पनि गर्नुभएको छ। So we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते,
हेलो स्मिता दी, नमस्ते।
को बोल्दै हुनुहुन्छ? शुभ नाम?
म
राजु। के भन्नुभयो?
राजु गुप्ता।
राजु गुप्ता। अनि राजुजी कहाँबाट?
हजुर, अहिले म साउदी अरबबाट।
साउदी अरबबाट। हाम्रो फर्स्ट टाइम कुरा भइरह हो?
अस्ति नेक्स्टभन्दा अगाडिको हप्ता कुरा भएको थियो।
ए भनेपछि 2 हप्ता अगाडि चाहिँ कुरा भएको थियो हो?
हजुर,
अह, कसरी चाहिँ बिर्सेँ मैले। अनि के गर्दै हुनुहुन्छ अहिले?
होइन, फर्स्टचोटि, अर्कोचोटि फर्स्टचोटि कुरा भएको थियो, त्यही भएर अलिकति
ओहो,
केही फरक छैन।
के होइन, के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
म त अहिले ड्युटीमा छु दिदी।
ड्युटीमै हुनुहुन्छ अहिले पनि? अह, सो कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
अघिदेखि नै सुनिरहेको छु।
अह
फर्स्टमा पनि लागिरहेको थियो, सायद तपाईँले फर्स्टको सिक्सको लाइन उठाउनु भयो जस्तो लाग्यो कि फाइभको मेरो लागिरहेको थियो।
अह, हामीले 6 मात्रै छ। ए अँ, लाग्छ मात्रै, यहाँ चाहिँ अनियर हुँदैन नि त, त्यो चाहिँ फोन लाग्छ मात्रै।
अनि तर त्यस्तो उठ्छ होला भनेर त्यस्तो आशा थियो कि, अनि सिक्सको लाइन भयो क्या जस्तो लाग्यो, अनि अहिले चाहिँ गरेको लागिहाल्यो।
लागिहाल्यो। तर आजको कुरा गर्न लेखेको रहेछ होइन, फर्स्टमा लागे पनि पछि नलाग्नु पनि सक्थ्यो नि त होइन, तर ट्राई गर्नुभयो रहेछ भन्नु पर्यो है।
आज चाहिँ कुरा गर्न लेखेकै रहेछ।
र हामी तपाईँको लागि मिठो मिठो गीत राख्छौँ।
हजुर,
अब बज्ने गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ।
मेरो 10जना पनि छैन।
अह, ओके, thank you.
सर्वप्रथम हजुरलाई अनि जति पनि अहिले केएफएम सुनिरहनु भएको के छ नेपाल सम्पूर्ण साथीहरूलाई, अनि मेरो घर परिवारमा सबैजनालाई, मम्मी बुवा भाइ बहिनी सबैजनालाई, अनि हाम्रो साथी हुनुहुन्छ विराटनगरतिर सबिना भट्टराई, अनि बिना मगर, अनि यहीँ हाम्रो हुन्छ साथी चक्रबान थापा दाईलाई पनि सुनाउन चाहन्छु। अनि अहिले पनि जति पनि यो के छ नेपाल सुनिरहनु भएको छ, मलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई, अनि हाम्रो बिना मगरलाई पनि, अनि यति नै मलाई सम्पूर्ण साथीहरू।
यति नै, याद पनि भएन होला है सबै साथीहरूलाई।
हजुर हजुर।
Okay, thank you, thank you so much, thank you calling, bye bye. Raju Gupta हुनुहुन्थ्यो साउदी अरबबाट र उहाँले चाहिँ डेडिकेट गरेर गइसक्नु भएको छ अब बज्ने गीत। अब पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ, त्यस पश्चात हामी गीत राख्छौँ तपाईँको लागि है त। हेलो, नमस्ते,
हाई सिस, नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म अल्का भन्दा हो, खोटाङबाट।
अल्का बान्तवा। अनि के गर्नुहुन्छ अल्काजी?
म केही पनि गर्दिनँ हौ, खासै गर्नुपर्छ।
खासै केही गर्नु हुँदैन,
हजुर, घरायसी काम त्यस्तै हो।
घरायसी काम गर्नुहुन्छ। ओके, सो कार्यक्रम सुनिराख्नु भएको छ?
सुनिरहेको छु।
के छ त नयाँ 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 भन्नुहोस् न, केही छ भनेदेखि।
नयाँ त के भन्नु र, खै पानी परेर यहाँ हाम्रो त नयाँ भइराखेको छैन हौ, के गर्नु खोटाङतिर त।
ए, मनसुनमा पानी पर्छ नै, यो त सो अभियस होइन। केही नयाँ जिन्दगीमा के भइरहेको छ? तपाईँ विवाहित हो?
हजुर, म अविवाहित हो।
तपाईँ विवाहित हो? विवाहित हो। अब विवाहित अनि तपाईँको बच्चा बच्ची पनि हुनुहुन्छ?
छ त।
हो, उसो भए त अब के भन्नु है, ठुलो भइसक्नु भयो बच्चा बच्ची। मलाई तपाईँलाई एउटा कुरा
तपाईँले त कति धेरै सोध्नु भयो भयो, यहाँदेखि नसोध्नु होला है।
ए के अब नसोध्ने भन्नुभयो?
त्यति त भनिसकेँ, टन्न भइसक्यो।
आजको लागि यति नै हो। ओके, ल ठिकै छ,
पछि पछि भन्नु है।
पछि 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 भन्ने हो ल। ओके, त्यसको लागि चाहिँ म राख्छु है त, थाती राख्छु त्यो क्वेसनहरू। सो अल्काजी, तपाईँको लागि हामी मिठो गीत राख्छौँ। अब कुन गीत भन्दा को कसलाई चाहिँ तपाईँले डेडिकेट गर्न चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्नु होला।
सुन्छ, फर्स्ट अफ अल त यति मिठो बोल्नु नै हजुर तपाईँको लागि नै होइन।
Thank you.
Okay, म welcome. अनि साथीहरू हुनुहुन्छ, आगामी दिनमा बर्थडे मनाउने गीता केसी सन्तोष भण्डारीलाई जन्मदिनको अग्रिम शुभकामना दिन चाहन्छु। साथमा यो गीत सुनेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि दाइ आरके थापालाई एकदम शुभयात्रा भन्न चाहन्छु। अनि मेरो बहिनी छायालाई अनि दाइ गणेश थापालाई पनि धेरै धेरै सफलता कामना भन्न चाहन्छु। लगायत धेरै साथीहरू हुन्छ, भोजपुरीतिर विनोद वियोग बान्तवा अनि वरुण चञ्चले अनि प्रीति बान्तवा लगायत सम्पूर्ण साथीलाई अनि दाइ चक्र बान्तवा, सुक्रिम बान्तवा अनि प्यारी साथी Parvati Khatri पनि धेरै सम्झना bye.
सक्यो। Thank you, thank you so much Alka, bye bye. र यस, एकदमै सम्झना गरी गरी गर्नुभयो, तर यस 10 जनाको नाम मेन्सन गरिसक्नु भएको छ। कार्यक्रममा चाहिँ हामीले डेडिकेसनको रूपमा 10 जनाको नाम मात्र मेन्सन गर्नु भनेर चाहिँ हामीले रिक्वेस्ट गरिरहेका छौँ। अवश्य पनि मानिराख्नु भएको छ। Thank you so much त्यसको लागि। र अघि रमाइलो कुरा गर्न मन थियो, तर एकछिनमा हामी त्यो रमाइलो कुरा गरौँला। कार्यक्रम अब भने गीतको पालो भएको छ। हामी यस सिनी गुरुङको स्वरमा गीत राख्न चाहन्छौँ, मन भन्ने। यो गीत पश्चात सानो कमर्सियल ब्रेक, ब्रेक पछाडि फेरि पनि हामी आउनेछौँ कार्यक्रममा मिठा मिठा गीत लिएर। तपाईँको कल्स पनि हामी लिन्छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। अहिले पनि यो गीत तपाईँको लागि। ओके, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:39 गइसकेको छ। कार्यक्रममा अब हामी स्टिल फर्स्ट भागमै छौँ, हामी पहिलो भागमै छौँ, तर स्टिल हामीसँग अब एउटा लास्ट कमर्सियल ब्रेक रहेको छ र चारवटा कल्स हामी लिन हुन्छ नि सक्षम हुन्छौँ होला। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ छिट्टो छिट्टो। हेलो, नमस्ते,
हेलो, नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म पार्वती खत्री पारू।
ओहो पार्वतीजी, के गर्दै हुनुहुन्छ?
हजुर, म सुतिरहेको प्रोग्राम सुनिरहेको छु, सन्चो छैन त्यही भएर भन्नुपर्छ कि।
रेस्ट गरिराख्नु भएको थियो।
हजुर,
अनि के भएको एक्चुली?
खास चाहिँ अब त्यही हो, रुगा मर्की टाउको दुख्ने न्युज चाहिँ भएको अब सबैले छोएको छ भनौँ न।
अनि के तपाईँले औषधि खाइराख्नु भएको छ?
औषधि खाइरहेको छु, छुट्टी लिइरहेको छु एक दुई दिनको लागि, यस्तै छ भन्नुपर्छ।
अनि के खाइराख्नु भएको छ औषधिमा? के घरायासी?
होइन, मेडिकल गएर चेक गराएर।
ए ओके, एकदमै शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ है। एकदमै राम्रोसँग आफ्नो ख्याल गर्नुहोला र छिटो छिटो सन्चो हुनुहोला है।
हस्, thank you.
Okay, you welcome. र कार्यक्रममा चाहिँ अब हामी तपाईँको लागि गीत बजाउँछौँ। अब एकदमै सुस्त बोलिराख्नु भएको छ, गीत पनि अब गीतबाट हामी मनोरञ्जन दिने प्रयत्न गर्छौँ है, धेरै कुरा नगरिकन। सो अब बज्ने गीत चाहिँ डेडिकेट गर्न सक्नुहुन्छ आफ्नो साथीहरूलाई है त।
हस्, हुन्छ। स्पेसली हजुरलाई, प्राविधिकमा रहनुभएकोलाई, अनि के छ नेपाल सुनेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई, अनि कमिङडेमा बर्थडे मनाउँदै हुनुहुन्छ गीता केसी दिदी, नोया निश्चल अनि सन्तोष भण्डारी, उहाँहरूलाई एडभान्स चाहिँ ह्याप्पी बर्थडे टु you.
Thank you.
अनि जति पनि मेरो नाम र आवाजसँग परिचित हुन्छ सबैलाई मैले सम्झेको छु, नाम लिन सकिनँ भन्दै बिदा भएँ। Bye.
Okay, thank you so much, thank you for calling. Yes, Parvati Khatri Paru हुनुहुन्थ्यो र एकदमै मन्द मन्द थियो उहाँको स्वर सन्चो नभएको कारणले। र कार्यक्रममा चाहिँ हामी उहाँको लागि गीत राख्छौँ, तर अहिले भने चाहिँ इन the mean time हामी अर्को कलरलाई चाहिँ निम्ताउन चाहन्छौँ, त्यस पश्चात हामी गीत राख्छौँ। हेलो, नमस्ते,
हेलो, नमस्ते, गुड आफ्टरनुन।
को बोल्दै हुनुहुन्छ?
म श्रीजङ्गा 2 आम्मेकी ताप्लेजुङदेखि मन्जु थेबे।
मन्जु के भन्नुभयो?
थेबे।
खेदे?
हजुर,
खेदे कि खेबे?
Khede, PHEDE।
Khede. Khede, okay.
यस।
अनि के गर्नुहुन्छ मन्जुजी?
म हाउस वाइफ।
हाउस वाइफ हो। तपाईँको नाम गरेको मेरो साथी पनि छ है।
हजुर हजुर
तपाईँको नाम मन्जु होइन, मेरो साथीको नाम पनि मन्जु छ के। तपाईँको नाम गरेको मेरो साथी पनि छ भन्न खोजा।
हुन्छ। अनि एउटा सेयर गर्नु पर्यो तपाईँलाई।
हजुर, के सेयर गर्नु पर्यो?
हाम्रो रेमनजी कहाँ जानुभयो त?
ओ my God, Raymond दाई यहीँ हुनुहुन्छ है, प्रोडक्सन रुममा हुनुहुन्छ अहिले।
हजुर
So I might call him. यदि तपाईँ एकदमै उहाँको स्वर सुन्न एकदमै आतुर हुनुहुन्छ भनेदेखि मेरो रिक्वेस्टलाई चाहिँ स्वीकार्नु भयो भने आउनुहुन्छ, स्वीकार्नु भएन भने चाहिँ आउनुहुन्न है।
होइन, स्वीकार्ने हो नि। आज मेरो फोन लाग्यो, I'm very very happy.
होइन, उहाँ चाहिँ अहिले एकदमै Busy हुनुहुन्छ, त्यही भएको भएर। सो बिजीमा अलिकति टाइम निकाल्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई हाई भन्न पनि म बोलाउँछु है।
हुन्छ हुन्छ।
ओके, एकदमै मिस गरिराख्नु भएको छ हो?
हो, म चिन्छु नि, हाम्रो घर आउनुभएको थियो नि त।
एहे, आउनुभएको थियो त्यही।
हजुर, आन्टी भन्यो भने चिनिहाल्नुहुन्छ नि रेमनजीले।
एहे, मन्जु आन्टीले चाहिँ खोजिराख्नु भएको थियो भन्नु पर्ला कि कसो हो?
हुन्छ, म यति भेरी एकदम ह्याप्पी।
तर तपाईँको स्वर सुन्दा नि
मेरो गएको साल पनि आज नै फोन लागेको थियो कि अहिले पनि फोन लाग्यो, एकदम धेरै खुसी छु तपाईँसँग बोल्नु पाएँ फर्स्ट टाइम।
हो, मलाई पनि एकदमै खुसी लाग्यो। अनि तपाईँको स्वर सुन्दा अब तपाईँले आन्टी भन्नुभयो, रेमन दाइले पनि आन्टी भनेर भन्दाखेरि चाहिँ अब तपाईँ त एकदमै स्वर सुन्दाखेरि त एकदमै सानै बच्चै हुनुहुन्छ छ कि जस्तो लागिरहेको थियो।
होइन नि, मेरो एज त 54।
ओ my God, 54 है, त्यही त।
Raymond जत्रो त मेरो छोरै छ नि, तिनवटा नाता नातिनी पनि छ।
ए, नाति नातिना पनि छन्। ओ my God है, भनेपछि त पाएको हुनुहुँदो रहेछ।
हजुर,
र त उमेरले हुँदैन पाएको नपाएको भन्ने है, ओल्ड त भन्न मिल्दैन, मन जवान छ भनेदेखि त कहाँ उमेरले कहाँ हुन्छ त, होइन है।
ओल्ड वुमेन, ओल्ड वुमेन।
सो ल, मन्जुजीसँग धेरै लामो कुरा भइसक्यो।
हजुर,
अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है त।
एकदम स्विट भोइस कि सिस, तपाईँले आज मेरो फोन उठाइदिनु भयो ब्रोलाई धेरै धेरै धन्यवाद।
Wow, sis bro, oh my God, एकदमै रमाइलो लागिरहेछ।
अनि कान्तिपुर सुन्ने सबैलाई, देश विदेश स्वदेश बस्ने सबैलाई आज म एकदम ह्याप्पी छु।
भन्नुहोस्।
मेरो छोरी काठमाडौँमै छ, वर्षा थेदे। अनि नारायण श्रेष्ठ, उहाँको आजकै दिन जन्मदिन छ है। एडभान्समा happy birthday to you, I miss you, I love you भन्न चाहन्छु। अनि हाम्रो ताप्लेजुङकै हुनुहुन्छ भरतमान पौडेल, हास्यव्यङ्ग कलाकार हुनुहुन्छ, उहाँ जावला खेलतिर हुनुहुन्छ होला, उहाँको पनि 27 गते बर्थडे आउँदैछ, उहाँलाई पनि ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि अरू भन्दाखेरि यहाँ हाम्रो दिनेश मिङखिम, रकी थेबे, कति है, अरू अरू
सम्झेको छैन भने सबैलाई भन्नुहोस् न, के भएर नामै लिनुपर्छ भन्ने पनि छैन नि, होइन?
अनि ताप्ले काठमाडौँमै हुने सबैलाई होइन, अरू के भन्नु, सबै यहाँ गाउँमा रहने सबैलाई।
अरू सबैलाई।
अनि शक्ति थेबे, जेकी थेबे सबैले, मलेसियामा हुनुहुन्छ मेरो छोरा जेकी थेबे, उहाँलाई पनि धेरै मिस गरेको छु। अनि मेरो अरू सबैलाई नै भन्दै आज बाई है।
अब पुगिसक्यो Okay, bye bye, thank you so much, bye bye. एकदमै जली हुनुहुँदो रहेछ उहाँ, एकदमै खुसी लाग्यो उहाँसँग कुरा गर्दाखेरि। मन्जु खेदे हुनुहुन्थ्यो र उहाँ ओके उहाँले ओके मन्जुजी हुनुहुन्थ्यो र हामी उहाँको लागि र अघि पार्वतीजीले कल गर्नुभएको थियो, उहाँको लागि पनि हामी गीत राख्न चाहन्छौँ। यो गीत रहेको छ अजर जङ्गमको स्वर र सङ्गीतमा भूपेन्द्र महतको यो लिरिक्समा गीत रहेको छ किन ढाँट्नु। हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। हाम्रो लास्ट कमर्सियल ब्रेक रहेको थियो फर्स्ट हाफको यो कार्यक्रमको र कार्यक्रम सुनेर हुनुहुन्छ भने केसी नेपालमा हुनुहुन्छ, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म स्मिता छु साथमा र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको 1:53 गइसकेको छ। फटाफट हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते।
हेलो नमस्ते, गुड आफ्टरनुन सिस।
हजुर, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट रेणुका राई।
रेणुका राई। अनि के गर्नुहुन्छ रेणुका?
म त्यतिकै बस्छु दी भन्नुपर्छ।
अनि कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
हजुर, सुनिरहेको छु दी।
र कार्यक्रममा अहिले चाहिँ फ्राइडेज एक्चुली सबै हुन्छ नि, झलक सुनेर गीत नोट डाउन गरेर चुज गर्नुपर्ने, ला यो गीत त गयो भन्ने खालको टाउको दुखाइको काम चाहिँ हुँदैन अहिले है। कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
हजुर हजुर, यतातिर फोन ट्राई गर्दा गर्दा दी उतातिर झलक पनि बिर्सिगएको हुन्छ कि, त्यही भएर तपाईँले नयाँ सिस्टम लिनुभयो, एकदम खुसी लागिरहेको छ दी।
तपाईँहरूको लागि सजिलो होइन त?
हजुर दी, हजुर एकदम मनपर्छ।
ओके, सो रेणुका, अब बज्ने गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्न सक्नुहुन्छ।
अब बस्ने गीत सुनाउनु पर्दाखेरि विशेष गरी मिठो बोल्ने हजुर अनि कान्तिपुर एफएम हो लुटिँदा नै अब बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि साथीहरू सम्झिनु पर्दा धरानतिर त प्यारी साथी एलिसा माराखालाई पनि धेरै धेरै सम्झना, धेरै धेरै सम्झिरहेको छु भन्न चाहन्छु। धनकुटातिर त प्यारी साथी डियर उमा सापकोटालाई पनि धेरै धेरै सम्झना, धेरै धेरै सम्झिरहेको छु। यो प्रोग्राम सुन्दै हुनुहुन्छ मलाई एकचोटि कल गर्नु होला भन्न चाहन्छु। हल्पर रोशनीलाई पनि धेरै धेरै सम्झना, जुनी राई, सुमित्रा तामाङलाई पनि धेरै धेरै सम्झना, शोभना राई अनि अभागी सानुगङलाई पनि धेरै धेरै सम्झना, किरण बान्तालाई पनि धेरै धेरै सम्झना र साथीभाइ मिडिया ग्रुपको साथी हुनुहुन्छ विनोद श्रेष्ठलाई पनि धेरै धेरै सम्झना।
ओके,
जसले मलाई रेणुका राई भन्ने चिन्नुहुन्छ, सम्पूर्ण साथीहरूलाई अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्दै तपाईँलाई भन्छु। नमस्ते, bye bye.
Okay, bye bye, नमस्ते। र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, उहाँलाई पनि हामी लिन चाहन्छौँ। हेलो, नमस्ते। हेलो, नमस्ते।
हेलो हेलो, नमस्ते, very good hello,
हेलो, हजुर, अ भेरी गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
very good afternoon, नमस्ते।
तपाईँको शुभ नाम? हजुर, सबै तपाईँको शुभ नाम?
म मलेसियाबाट खड्ग सुब्बा बोलेको।
ओहो खड्गजी, के गर्दै हुनुहुन्छ अहिले?
म अहिले ड्युटीमै छु है, एकदम रेडियो अनलाइन सुन्दैछु। आज चाहिँ मेरो ब्रेक टाइम अघि नै सक्यो होइन, अनि अहिले म ड्युटीमै छु, एकदम फोन ट्राई गर्दै थिएँ, कस्तो मजाले फोन लाग्यो, एकदमै खुसी।
अह, अनि धेरै पछाडि कल गर्नुभयो त।
हजुर धेरै पछाडि फोनै लाग्दैन अस्ति।
ट्राई गर्नु पऱ्यो नि त लाग्नुलाई त, त्यो रहेछ नि त होइन कुरा।
हजुर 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 हजुर
अनि खड्गजी, अब टाइम तपाईँको ब्रेक पनि सकिसक्यो होइन, हाम्रो पनि अब एकदमै सकिन लागिसकेको छ फर्स्ट हाफको चाहिँ।
हजुर
सो अब बज्ने गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ? यतैतिर लाग्यो होला है।
हुन्छ, यो गीत सुनाउनु पर्दा होइन, बहिनी हुनुहुन्छ खुसीमा, त्यतिखेर पूर्वेली पञ्च हुनुहुन्छ धनकुटातिर, वरुण चञ्चले, एन्ड एलिसा राई हुनुहुन्छ चक्र पाण्डव, पार्वती खत्री हुनुहुन्छ, अनामिका बस्नेत गाजरमा, गीता केसी, प्रकाश लुइटेल सुसेली, गणेश श्रेष्ठ, ममता घिमिरे लगायत मलाई चिन्ने सबैले भन्दै हस्, bye bye.
Okay, bye bye, thank you so much. Khadga Subba हुनुहुन्थ्यो मलेसियाबाट। र अब भने हामी गीत राख्न चाहन्छौँ। यस, यो गीत रहेको छ अप्रिल रसबाट, यो त्यो हावा। र यो गीत पछाडि यस हामी कान्तिपुर डायरीमा जान्छौँ। कान्तिपुर डायरी पछाडि हामी पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, म स्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा टेक्निकली हामीलाई हेल्प गरिराख्नु भएको छ लक्ष्मी दाईले। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको 2:09 गइसकेको छ र अब हामी सेकेन्ड हाफमा प्रवेश गरिसकेका छौँ र दोस्रो भाग भनौँ। र कार्यक्रममा yes of course we take you calls, तपाईँलाई थाहा नै छ। र अरू दिनहरूमा जस्तो यो कार्यक्रममा झलक सुनेर यो गीत म रोज्छु नि, यो सुन्छु नि भन्ने यो झन्झट गर्नु पर्दैन। तपाईँको लागि भनेर हामीले गीत लिएर आएका छौँ, तपाईँको लागि नै हामी बजाउँछौँ। जति पनि गीत लिएर आएका छौँ सबै गीत हामी बजाउने प्रयत्न पनि गर्छौँ र धेरै धेरै धेरैभन्दा धेरै कलर्सलाई पनि हामी समावेश गर्ने जमर्को कस्दै यो कार्यक्रमको फर्मेट अलिकति चेन्ज गरेका छौँ। अवश्य पनि मन परिराखेको छ र धेरै एप्रिसिएसन हामीले पाइरहेका छौँ। र अहिले पनि ढिला नगरिकन अर्को साथीलाई हामी निम्ताउन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते।
मेरी आमैनी कार्यक्रम चुनाव सकिन सकिन त सकिसक्यो, भोट गणना पनि सकिया छ। मारी चामलको भात र मासु खाने हो, चालिँदै थेचालिँदै गर्ने हो, तर खैर केही छैन। कार्यक्रममा फोन छिराउनलाई म पनि आइपुगेको छ 06को माध्यम हुँदै होइन।
हजुर नमस्कार।
हजुर नमस्कार तपाईँलाई।
सुन्नु न, विशेष यो के तपाईँ बरु जस्तो कि आउँदा अनियरमा आउनु साथीको म अस्मिता हुन्छ, तर नम्बर कुन लिइरहनु भएको छ त्यो पहिले दिनुहुन्न किन?
हजुर, यो नम्बर, ए नम्बर चाहिँ दिनु, तपाईँलाई थाहा छैन नम्बर?
यस्तो हो क्या, जस्तै अब दुईवटा लाइन लिइरहनु भएको छ, तपाईँले एउटा लाइन मात्रै लिइरहनु भएको रहेछ कि, तर यो लाइन हो, तर दुइटै टाइम कतिले नसुन्ने पनि धेरै श्रोताहरू हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर होइन। तपाईँले यो लाइन नम्बरमा लिइरहेको छौँ भनिदिनु भने यति सहज हुने थियो कि श्रोताको लागि होइन, तपाईँलाई माया गर्ने श्रोताहरूको लागि साह्रै राम्रो हुने थियो जस्तो लाग्छ कि मलाई चाहिँ।
ए ओके, 55 41 906 हामीले लिइरहेका छौँ है।
हजुर त्यही त, 5 रिङ लागिरहन्छ, अब 5 पनि लिन्छ 6 कुनो कुनो अन्तिममा यस्तो।
र धेरै होइन, यो अनियर होइन, त्यहाँ लाग्यो भने पनि अनियर जान्छ जाँदैन भन्ने कुरा यहाँ टेक्निकली यो कुराहरू चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ होइन।
हजुर हजुर,
सो लाग्यो भन्दामा हामी अनियरै लाग्नु जान्छौँ, जानै सक्छ, जानै पर्छ भन्ने पनि होइन नि त, त्यही भएको भएर।
त्यो पनि होइन कि, तर सजिलो हुने थियो कि अब हामी कुनै पनि श्रोताले अब 5को लाइन छोडेर हामीले एउटा लाइनमा मात्रै 6मा मात्रै गर्दा साह्रै सहज हुने थियो र सहज पनि हुन्थ्यो, नयाँ श्रोताको लागि पनि राम्रो हुने थियो भन्ने कुरो मात्रै हो मेरो चाहिँ।
हजुर हजुर, बुझेँ र धेरै धेरै धन्यवाद, तपाईँले चाहिँ सजेसन दिनुभयो है। र 55 41 906 हामीले लिइरहेका छौँ फेरि पनि एकपटक।
हजुर
र तपाईँले त बुझिसक्नु भएको रहेछ, तपाईँले त्यही डायल गर्नुभयो अनि आउनुभयो होइन। तपाईँको शुभ नाम?
हजुर हजुर, म राई अशोक बालकोटबाट।
राई अशोक, राई अशोकसँग हामीले भेट पनि भइसकेको छ है।
भेट भएको थियो एकचोटि हाम्रो त्यो विशेष प्रोग्राममा,
विशेष के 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 प्रोग्राममा?
फनाटी फ्राइडे के अरे,
ए थाहा छैन तपाईँलाई प्रोग्रामको नाम? तपाईँ आउनुभएको थियो?
फनाटी फ्राइडे नि हो।
अनि राई अशोकजी कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
हजुर, म सुन्दैछु।
सुन्दै हुनुहुन्छ।
हजुर,
अनि कार्यक्रममा चाहिँ अब हामीले चाहिँ तपाईँलाई यो गीत रोज्नुहोस् भनेर भन्दैनौँ यो कार्यक्रममा है, सुरुदेखि सुन्नुभएको छ छैन थाहा छैन मलाई, त्यही भएको भएर हामी डेडिकेसन मात्रै लिन्छौँ, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है त।
ओहो। First of all sister Asmita sister plus हाम्रो टेक्निकल ब्रो ल जति पनि।
स्मिता, स्मिता तपाईँले नाम त भन्नुभयो, अस्मिता भन्नुभयो।
हजुर, उस्मिता हो।
स्मिता, स्मिता SMITA।
आहा, ल हजुर, अब नाम अलिकति मिस भयो, सरी।
अघि नै फेरि करेक्ट भन्नुभएको थियो नि त।
उस्मिता हो जस्तो लाग्छ मलाई चाहिँ,
ए हो र, तपाईँको सिस्टर होला सायद, मेरो नाम चाहिँ स्मिता।
उस्मिता। ल ओके। अनि अनि जति पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय गरिरहनु भएको छ सम्पूर्ण श्रोताहरूको लागि, विशेष स्वदेशमा भन्दा पनि विदेशमा रहेर सुनिरहनु हुनुहुन्छ तपाईँ सम्पूर्णको लागि आगामी दिनमा हाम्रो 26 गते नयाँ साल प्लस 30 गते सरी के भोजपुरतिर हुनुहुन्छ हाम्रो नेक्स्ट सुकुन्दा, अनि असार 1 गते गीता केसी, उहाँ तिनैजनालाई advance happy birthday to you. अनि विदेशमा रहनुहुने हाम्रो मङ्गोलियन शिशिर, अनि हाम्रो अघि सर खड्ग सुब्बा सरले फोन गरिदिनुहुन्थ्यो, केशव बुढाथोकी, सुक्रिम बान्तवा, चक्रम बान्तवा, बसन्त राई, अनि हाम्रो वरुण चञ्चले, रमेश सोन राई, भोजपुरी निशा, अनि लास्टमा चाहिँ bye bye.
Okay, thank you, thank you Rai Ashok, thank you, thank you very much. हाम्रो राई अशोक हुनुहुन्थ्यो र कार्यक्रममा चाहिँ उहाँले डेडिकेट गरेर गइसक्नु भएको छ, उहाँको लागि हामी गीत राख्छौँ। तर अहिले भने हामी अर्को साथीलाई लिन चाहन्छौँ। 5541906 हाम्रो नम्बर। साथीले चाहिँ धेरै अरू नयाँ साथी पनि हुनुहुन्छ होला, नाम नम्बर चाहिँ भनिदिनु पऱ्यो भनेर उहाँले भन्नुभएको छ। Yes, I been saying this number since beginning, तपाईँले सुनिराख्नु भएको छ होला, सुरुदेखि सुन्नु पनि पऱ्यो नि कार्यक्रम होइन। So yes, we do have another caller. Hello, नमस्ते,
हेलो दी, नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट मनिषा।
मनिषा। के गर्नुहुन्छ मनिषा,
हजुर,
के गर्नुहुन्छ तपाईँ? कार्यक्रम सुनिराख्नु भएको छ?
ए म खासै केही गर्दिनँ, घर आएपछि काम।
सुरुदेखि सुनिराख्नु भएको छ कार्यक्रम?
सुनिरहेको छु। आज त फोन पनि ट्राई गरिरहेको थिएँ सुरुदेखि नै, अहिले चाहिँ लागेछ ठ्याक्कै।
हो, लाग्यो लाग्यो, बल्ल बल्ल लाग्यो है। ट्राई गऱ्यो भने चाहिँ लाग्दो रहेछ नि त होइन?
ट्राई गरेपछि चाहिँ लाग्दैन र यो के नेपालमा त प्रायः म कहिले पनि फोन त्यति बेला लाग्दैन थियो, आजै चाहिँ लागेको छु।
हजुर, आज यही भएको कारणले गर्दाखेरि हामीले अलिकति स्लाइटली चेन्ज गरिरहेको हो यो फर्मेट है।
हजुर हजुर
अनि थोरै लियो भने धेरै चान्सेस हुँदैन नि त, धेरै लियो भने धेरै चान्सेस हुन्छ होइन।
हजुर।
सो कार्यक्रममा हामी तपाईँको लागि गीत राख्छौँ मिठो।
हो,
कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनाको नाम मेन्सन गर्न सक्नुहुन्छ डेडिकेसनको रूपमा?
फर्स्ट अफ अल त रेडियो कान्तिपुर हो नि त तिमीलाई नै होइन। अनि त्यसपछि मेरो दी हुनुहुन्छ विमला राई, उहाँको भर्खरै बिहे भएको छ, उहाँलाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु। अनि दिदी सिर्जना राई सिर्जु धनकुटातिर हुनुहुन्छ निशान रियाज, अनि धनकुटातिरै हुनुहुन्छ धनकुमार, अनि मेरो बेस्ट फ्रेन्ड हुनुहुन्छ कलेजको मनोज, मणि कुमार, सङ्कल्प, अनि लगायत मलाई चिन्नुहुने सम्पूर्णलाई भनिदियो। Okay, bye bye.
Okay, thank you for calling, bye bye. Manisha हुनुहुन्थ्यो र अब पनि हामी गीत राख्न चाहन्छौँ। यो गीत रहेको छ मिठो गीत थाकिसकेको बटुवा, कुशल पौडेलको स्वरमा। यो गीत पश्चात सानो कमर्सियल ब्रेक। के छ नेपालमा हुनुहुन्छ तपाईँ र कार्यक्रममा हामी तपाईँको कल्स लिइरहेका छौँ। कार्यक्रममा कल गर्दै गर्नुहोला। अहिले पनि यो गीत तपाईँको लागि। दिउँसोको 2:25 गइसकेको छ र कार्यक्रमको अब हामी यो सेकेन्ड हाफको बीच भागमा आइसकेका छौँ। कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। तपाईँ संसारको कुनै पनि कुनामा पनि बाट पनि सुन्न सक्नुहुन्छ। www.radiokantipur.ekantipur.com यो वेबसाइट तपाईँले लगइन गरेर साथमा तपाईँ स्मार्टफोन युजर्स हुनुहुन्छ, iOS users हुनुहुन्छ, एन्ड्रोइड युजर्स हुनुहुन्छ भने तपाईँले EK यानि कि ई कान्तिपुर एप डाउनलोड गर्नुभयो भने पनि तपाईँले सुन्न सक्नुहुन्छ। यस अफकोर्स, र 96.1 यो फ्रिक्वेन्सी र 11.8 मेगाहर्ज पोखरा, धनगढी र नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने पनि हामीसँग कनेक्टेड हुन सक्नुहुन्छ। र कार्यक्रममा चाहिँ हामी 3 बजीसम्म रहन्छौँ। म स्मिता साथमा छु, टेक्निकली मलाई हेल्प गरेर राख्नु भएको छ लक्ष्मी दाईले र कार्यक्रममा हामी तपाईँको कल्स लिइरहेका छौँ। 5541906 हाम्रो नम्बर, 5ले काम गरेको छैन, कल जान्छ तर it doesn't mean हामी तपाईँको कल्स लिन्छौँ भनेर अन एयर पनि हुँदैन। सो त्यसमा चाहिँ कल नगर्नु होला, 5541906मा मात्रै हामीलाई कल गर्नु होला र त्यो गर्नुभयो भने हामी अन एयर गर्छौँ तपाईँको नम्बर, तपाईँको कल र नम्बर होइन call. So we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते नमस्ते नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
अह म बोल्दैछु यता रामेछापको दोरम्बाबाट अन्जु मोक्तान।
को के भन्नुभयो?
अन्जु मोक्तान।
अन्जु मोक्तान। अनि अन्जुजी कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
हजुर हजुर, एकदम मजाले सुनिरहेको छु भन्नुपर्छ है। फोन ट्राई गर्दा गर्दा बल्ल बल्ल लाग्यो।
अनि मिठा मिठा गीत पनि इन्जोय गरिराख्नु भएको छ
एकदम एकदम मजाले।
मजाले? कस्तो खालको गीत मनपर्छ तपाईँलाई अन्जु?
हजुर हजुर,
कस्तो खालको गीत मनपर्छ तपाईँलाई?
मलाई सबै खालको गीतहरू मनपर्छ।
हो, पर्टिकुलरली यही जनरको भन्ने छैन?
हो हजुर हजुर, छैन छैन त्यस्तो।
ओके, ल ठिकै छ। हामी तपाईँको लागि गीत राख्छौँ, तर एकछिन पछाडि कसलाई सुनाउन चाहनुहुन्छ?
अब बज्ने गीतसँग
10 जनाको नाम है त।
डेडिकेट गर्नुपर्दा फर्स्ट अफ अल हजुरकै लागि होइन,
Thank you.
Welcome. अनि टेक्निसियनमा को हुन्छ उहाँको लागि है। मेरो के साथीहरू सम्झिनु पर्दाखेरि दाङतिर हुन्छ हरिश घरती मगर, अनि भरत रिजाललाई पनि मिस गरिरहेको छु भन्न चाहन्छु। अनि सोनु दैलामी मगर, तिलक मगर, अनि पूजा पाण्डे, रिया घिमिरे, सुरज बराल, खुसी थापा मगरको बर्थडे आउँदैछ, उसलाई advance happy birthday to you भन्न चाहन्छु। अनि रायसलाई पनि मिस गरिरहेको छु, बदन चञ्चले हुनुहुन्छ, अनि कवित लामा लगायत लगायत मलाई जो जसले अन्जु मोक्तान भनेर चिन्नुहुन्छ उहाँले सम्पूर्णलाई love you, bye.
Okay, thank you. Okay, bye bye. Anju Moktan हुनुहुन्थ्यो र उहाँको कल पछाडि हामी अर्को कलरलाई लिन्छौँ। हेलो, नमस्ते। Okay, what's happening there? Hello, नमस्ते।
हजुर नमस्ते सिस्टर,
को बोल्दै हुनुहुन्छ?
म दुबईबाट बोल्दैछु, मङ्गोलियन शिशिर मोक्तान।
मङ्गोलियन शिशिर मोक्तान। अघि अन्जु मोक्तानले कल गर्नुभएको थियो, अहिले शिशिर मोक्तान हुनुहुन्छ है।
हजुर हजुर हजुर, उहाँ मेरो साथी नै हो, मिडिया प्रेमी साथी नै हुनुहुन्छ हाम्रो अन्जुल मोक्तानजी बहिनी पनि।
अनि ए हो, लाइभ भेट्नु भएको छ उहाँलाई प्रत्यक्ष रूपमा?
भेटेको छुइनँ तर पनि फ्रेन्ड हुनुहुन्छ।
फ्रेन्ड हो, कुराकानी हुन्छ?
भएको छैन, जस्ट उहाँ जस्ट फ्रेन्ड मात्रै, हामी बोलचाल भएको छैन होइन। अहिले मैले कान्तिपुरमा पनि उहाँको आवाज सुने, खुसी लाग्यो।
एउटा कुरा नि, अब धेरै साथीहरू अब कता कता फेसबुकमा त अब नचिने नचिनेको साथीहरू पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ हाई हेलो भन्ने टाइपको पनि साथीहरू धेरै हुन्छ होइन।
हजुर हजुर,
तपाईँको फेसबुक फ्रेन्ड्स कतिवटा छ त्यहाँ? कतिजना हुनुहुन्छ?
म धेरैमा त छैन, लगभग 800 होला।
800जनामा सबैभन्दा हुन्छ नि नभेटेको साथीलाई चाहिँ कसलाई चाहिँ भेट्न मन छ? तपाईँले 5 जनाको नाम भन्न सक्नुहुन्छ अहिले? भन्न सक्नुहुन्छ अहिले? यो क्वेसन गरेँ मैले।
5जना।
अह
हजुर, म वरुण चञ्चले ब्रोसँग भेट्न चाहन्छु होइन, राई अशोक, अनि पार्वती खत्री पारू, अनि हाम्रो घायल रमालाई भेट्न चाहन्छु, अनि कसलाई भन्ने सुरज बराल ब्रोलाई भेट्न चाहन्छु।
अह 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 अनि किन किन भेट्न चाहनुहुन्छ?
उहाँ अलिकति मिडिया प्रेमी हुनुहुन्छ, धेरै अलिक फ्रेङ्कली भएर बोल्नुहुन्छ, खुसी लाग्छ त्यही भएर।
ल ठिक छ। अब डेडिकेसनमा यो 5 जनाको नाम कटिसकेको छ होइन?
हुन्छ ल, मिस गरिहाल्नु ल, मलाई बोनस दिनुभएछ तपाईँले।
ल होइन होइन, यो पनि कटिसकेको छ भनेको मतलब म यसलाई पनि चाहिँ लिन सक्छु भन्न खोजा है।
हजुर हजुर, तपाईँ लङ टाइमपछि तपाईँसँग कुरा भयो, खुसी लाग्यो।
ल तर ठिकै छ।
यति ट्राई गर्दै, यति ट्राई गर्दै मलाई 1 बजीदेखि फोन ट्राई गर्दै बल्ल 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 लाग्यो, खुसी लाग्यो।
हो लाग्यो है। तर एकदमै पोसिबिलिटी धेरै छ फ्राइडेको दिनमा फोन लाग्ने, किनभने हामी धेरै कल लिन्छौँ है।
हजुर हजुर हजुर
ल ठिकै छ। अब बज्ने गीत डेडिकेट गर्न सक्नुहुन्छ, 10 जनाको नाम लिनु होला, त्योभन्दा धेरै चाहिँ एक्सिड नगर्नु होला। हामीले चाहिँ तपाईँलाई अपर्च्युनिटी पनि दिएका थियौँ अब नाम लिनुहोस् भनेर। 5 जनाको नाम त भनिसक्नु भएको छ, सो रिपिट गर्नु पर्दैन त्यो नामहरू चाहिँ है त।
हजुर हजुर, हुन्छ। First of all त हजुरलाई अनि हाम्रो होल कान्तिपुर एफएम युनिटलाई, अनि हुनुहुन्छ हाम्रो घायल रमा हुनुहुन्छ, चक्र बान्तवा, हिरालाल राई हुनुहुन्छ, सानो सरदा कार्की, रियात्मा मगर, प्रतीक्षा सुनवार, डिम्पल सन्ध्या, अनि दीक्षा साम्पाङ, कुमार राई सुवेदी, नियोग निश्चल, गीता केसी र सबै साथीहरूलाई भन्दै bye Bye.
Okay, go ahead. Okay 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 okay, thank you. ल बाई बाई। मङ्गोलियन सिस्टर मोक्तान हुनुहुन्थ्यो र उहाँले डेडिकेट गरेर गइसक्नुभएको छ। हामी yes, are we going for song or commercial break दाइ? हामी गीतै राख्छौँ है। Okay, we gonna play a beautiful number र यस योगेश्वर माथेको स्वरमा लैजाचरी यो गीत पछाडि सानो कमर्सियल ब्रेक। कार्यक्रम सुन्दै हुनुहुन्छ केशु नेपाल। कार्यक्रममा तपाईँ कल गर्न सक्नुहुन्छ 55 41 906मा। केशु नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म स्मिता साथमा छु र यस अफकोर्स म 3 बजीसम्म रहनेछु कार्यक्रममा तपाईँलाई एन्टरटेन गर्नको लागि र तपाईँको कल्स पनि हामी लिन्छौँ। 55 41 906 हाम्रो नम्बर र कार्यक्रममा अब भने हामी फटाफट अर्को साथीलाई निम्ताउन चाहन्छौँ। ओके, हेलो, नमस्ते।
हेलो जी, नमस्ते नमस्कार।
को बोल्दै हुनुहुन्छ? शुभ नाम?
म ज्ञानेश्वरबाट रिपन पौडेल भन्ने मान्छे है।
रिपन।
हजुर,
ओहो, रिपन पौडेल। अनि रिपन तपाईँको ओरिजिनल नाम हो?
मेरो यो ओरिजिनलै हो त, नाम पनि डुप्लिकेट हुन्छ र भने।
हो यो हुन्छ नि कहिलेकाहीँ चाहिँ fake name in the sense अब टाइटल नेमहरू राखिरहेको हुन्छ, साथीहरूले राखिदिने नाम हुन्छ, पेट नेम हुन्छ, त्यो भएको हो कि भएर कि सोधिरहेँ मैले।
होइन, मेरो टाइटल नाममै होइन है, मेरो रियल नाम हो यो। मेरो मामले राखेको थिएँ, मेरो नाम नै रियलै यही हो।
यो रिपन, हजुर हो। अनि रिपन भनेको मतलब यो चाहिँ मैले अलिकति नौलो लाग्यो रिपन है,
सबैले सोध्नुहुन्छ मलाई, तर मलाई रिपन कसैको थाहा छैन, तर म यसको अर्थ खोज्ने प्रयासमा छु है।
थाहा छैन। ए हो, तर हुन्छ अब नामको अर्थै हुनुपर्छ भन्ने पनि छैन नि होइन?
अर्थ चाहिँ सबैले खोजिराख्नु भएको छ, जे होस् म खोज्ने प्रयास गर्दा धेरैले सोधिराख्नु भएको छ होइन।
तर युनिक रहेछ। अब तपाईँको नाम त कसैसँग पनि मिल्दैन होला मेरो विचारमा
त्यो त खोइ मलाई पनि थाहा छैन, अहिलेसम्म मलाई भेटाएको पनि छैन है।
है, अहिलेसम्म मैले सुनेको छैन। त्यही त, एक्ज्याक्टली। अनि अब रिपन चाहिँ अब तपाईँको व्यक्तित्व राम्रो भयो भने, तपाईँको चालचलन राम्रो भयो भने, तपाईँ सक्सेसफुल हुनुभयो भने तपाईँको रिलेटिभ्स र अरूहरूले चाहिँ तपाईँको नामबाट आफ्नो छोराछोरीको नाम चाहिँ छोराको नाम चाहिँ रिपन राख्न सक्नुहुन्छ है पछि। त्यसरी चाहिँ बढ्ला यो नामको मान्छेहरू।
त्यस्तो अरूले चिटिङ गर भने चाहिँ गर गर, नभए त कसरी राख्दैन होला है।
ल ठिकै छ। अनि रिपनजी कार्यक्रम सुन्नुहुन्छ
म सुनिरहेको छु है। म जे होस् मेरो यो रेडियो नेपालमा फोन लागेको तेस्रोचोटि हो, निकै प्रयास गर्दा लाग्यो है, धेरै धेरै खुसी छु आज।
हो? के भन्नुभयो तपाईँले?
हजुर,
के भन्नुभयो?
यो मेरो कान्तिपुरमा लागेको यो तेस्रोचोटि हो कि,
अनि हजुर, अनि यो तिनचोटि हो तपाईँ?
धेरै खुसी भनौँ न है। यो तेस्रोचोटि हिजो अस्ति क्याले बुधबार लागेको थियो होला।
तेस्रो लागेको थियो। ओके, कन्टिन्युसली लागिरहेको रहेछ है।
हो,
ल ठिक छ। अब बज्ने गीत कसलाई सुनाउन चाहनुहुन्छ रिपन?
धेरै पछाडि फोन लागेको छ, दिदीसँग फर्स्टचोटि कुराकानी भयो, धेरै खुसी लाग्यो हजुरलाई र प्राविधिकलाई भन्न चाहे फोन रिसिभ गर्नु धेरै धेरै धन्यवाद चाहन्छु दाइले होइन। अनि केही साथीहरूसँग अघि मात्रै कल गर्थ्यो भने त्यो राई अशोकको लागि उहाँलाई पनि भन्न चाहेँ होइन। अनि वरुण चन्द दाईको लागि एकदमै सम्झिरहेको छ नि। रमेश राईको मेरो तपाईँसँग मसँग नम्बर छैन, त्यो तपाईँ वरुण दाईसँगै हुँदो रहेछ, एकचोटि मलाई कल गर्नु होला भन्न चाहन्छु। अनि झर्ना कुइचे, नाना सङ्गीता कुलुङ र पार्वती पारू अनि कविता राई, बिनु घरदेवा लगायत धेरै साथीहरू हुनुहुन्छ, एकदमै सम्झिरहेको छु र बिमा थुङलाई पनि एकदमै सम्झिरहेको छु भन्दै okay bye bye।
Okay, bye bye, thank you very much. Ripan Paudel हुनुहुन्थ्यो। र अहिले चाहिँ फटाफट अर्को साथीलाई लिन चाहन्छौँ, त्यस पश्चात हामी समय भएको खण्डमा गीत राख्छौँ, नत्र भए हामी कमर्सियल ब्रेकमा जान्छौँ। हेलो नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते दिदी, म वरुण चञ्चलले।
हो, वरुण चञ्चले फाइनली।
हजुर,
आज चाहिँ साथीहरूलाई मौका दिने होला, आफू चाहिँ नगर्ने होला भनेर सोचिरहेको थिएँ कि।
होइन यस्तो भयो क्या, कसो भने मैले ट्राई त गरेको थिइनँ। म यहाँ रमेशसँग आज भेट भइरहेको थियो होइन, अनि यहाँ अब साथीसँग भेट हुँदाखेरि अब प्रोग्राम सुन्दै अब यहाँ चिप्स खाँदै बसिरहेको थियौँ, यसो ट्राई गरेको ठ्याक्कै लाग्यो।
ठ्याक्कै लाग्यो।
मैले गर्न त गरेको थिइनँ ट्राई, मैले रमेशलाई अघि जे होस् गर भनेर उसले गरेको थियो, तर मैले त गरेको थिइनँ, उसले गरेर आफैले लाग्यो होइन।
है।
अनि मैले ट्राई नि गरेको थिइनँ, फेरि लाग्यो।
ठिकै छ। अब कन्टिन्युसली आउनुभयो भने अब मसँग त अब हप्तामा एकचोटि मात्रै हुन्छ होइन, नो प्रब्लम।
यस्तो हुन्छ नि त, अब तपाईँसँग बोल्नको लागि एक हप्ता कुर्नुपर्छ, अनि त्यही मात्रै हुन्छ क्या अब, नत्र अब
ओहो, how sweet. अब मलाई मक्क पार्नको लागि भन्नुभयो होला।
नै होइन, त्यस्तो होइन दिदी, किनकि तपाईँले यस्तो गर्नुहुन्छ क्या, अरू दाईहरूले 5जना दिनुभएको छ सम्झिन, तपाईँले 10जना दिनुभएको छ होइन, त्यसमा नि तपाईँले बढी कल लिनुहुन्छ, अरूको भन्दा धेरै डबलै लिनुहुन्छ क्या। अनि त्यो पनि एउटा हो अवसर हो होइन।
ओहो है।
अब त्यो मैले नि यो अवसरलाई युज गरेँ।
ओके, ल ठिक छ। अब बज्ने गीत चाहिँ कसलाई सुनाउन चाहनुहुन्छ?
अब बज्ने गीत सुनाउनु पर्दाखेरि विशेष गरी हजुरलाई अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु।
10 जनाको नाम मेन्सन गर्नुहोला।
अनि त्यसै हाम्रो नयङ निश्चल, अनि त्यसै गरी हाम्रो गीता केसीको जन्मदिन आउँदैछ, उहाँलाई एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि हाम्रो पार्वती खत्री पारू बिरामी हुँदो रहेछ, उहाँलाई गेट वेल भन्न चाहन्छु होइन। अनि त्यसै गरी यहाँ छेउमै छ रमेश सोहन, उसलाई एकदम मिस गरिरहेको छु भन्न चाहन्छु। अनि एकदम हाँसी फिल्म प्रकाश रोटेल सुसेली, अनि एकदम प्यारो काली कैलाश कटुवाला, एकदम प्यारो साथी हुन्छ खड्का सुब्बा। अनि त्यसै गरी हाम्रो मङ्गोलियन शिशिर मुक्तान, उहाँ मलाई भेट्न चाहनुहुन्छ अरे, म नि तपाईँलाई भेट्न चाहन्छु भन्छु होइन। अनि हाम्रो राई अशोक सुरत बराल लगायत सबैलाई मैले मिस गरिरहेको छु। अनि हाम्रो Mamata Ghimire.
Okay, thank you, thank you, thank you. Oh my God, बाठो मान्छे। र वरुण चञ्चले हुनुहुन्थ्यो र कार्यक्रममा उहाँले डेडिकेट गरेर गइसक्नु भएको छ र साथीहरूलाई चाहिँ 10 जनाको नाम मात्रै चाहिँ मेन्सन गर्नु होला भनेर चाहिँ अब एकदमै ठुलो स्वरमा भन्नु पर्ला जस्तो लागिरहेछ। एनिवाइज, अहिलेको लागि हामी सानो कमर्सियल ब्रेकतिर जान्छौँ। ब्रेक लगतै हामी गीत राख्छौँ, त्यस पश्चात हामी समय रहेको खण्डमा तपाईँको कल्स लिन्छौँ। तर अहिले पनि सानो ब्रेक।
हजुर, 2:52 गइसकेको छ र यस ब्रेक लगतै हामीले मिठो गीत राख्यौँ सोचिरहेछु अक्षताको स्वरमा। र यस कार्यक्रममा हामी तपाईँको कल्स लिने सोचमा थियौँ, तर हामीसँग टाइम थोरै मात्रै भएको कारणले गर्दाखेरि जति पनि गीत हामीले लिएर आएका थियौँ त्यो किन नबजाउँ भन्ने उद्देश्यले चाहिँ अब हामी कुनै पनि कल्स लिँदैनौँ। रहेको एउटा गीत हामी बजाउँछौँ र यस यो गीत सँगसँगै चाहिँ बिदा पनि लिन्छौँ। र सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा भाग लिनुभयो। र आज हामीले 14वटा कलर्सलाई समावेश गऱ्यौँ। धेरैभन्दा धेरै कल अवश्य पनि लियौँ, आज पनि सफल भयो। र आगामी दिनमा पनि म यस्तै कुराहरू चाहिँ गर्नेछु, तपाईँको धेरैभन्दा धेरै कल लिने छु त्यो कार्यक्रममा पनि। र अहिलेको लागि भने धेरै धेरै धन्यवाद फेरि पनि एकपटक, र टेक्निकल हेल्प गर्नुहुने कृष्णजी र लक्ष्मी दाईलाई धन्यवाद भन्दै यो मिठो गीत आस्था तामाङ मास्केको स्वरमा खुला आकाश गीत सँगसँगै म स्मितालाई पनि बिदा दिनुहोस्। नमस्ते।